भदौ 23 र 24 गतेको त्यो नरसंहार आन्दोलनपछि बनेको नयाँ जेनजीको सरकारमा नयाँ नयाँ मन्त्रीमण्डल गठन भयो। त्यो मन्त्रीमण्डलमा हाम्रो अभिभावकको रूपमा शिक्षा मन्त्रालय सम्हाल्नको लागि महावीर पुन जानुभयो। उहाँ गइसकेपछि उहाँले धेरै कामहरू गर्छु भनेर हामीलाई बाचा पनि गर्नुभयो र त्यहाँ गएर कामको प्रक्रियालाई अगाडि बढाउनु भयो। त्यसै सन्दर्भमा एउटा काम महत्त्वपूर्ण काम थियो, जुन इसिडी शिक्षकको व्यवस्थापन, त्यसलाई कसरी अगाडि बढाउने भनेर शिक्षा मन्त्रालयले काम अगाडि सारिसकेको थियो। त्यो कामसँग सम्बन्धित रहेर उहाँले धेरै कामहरू गरिसक्नु भएको थियो। अब त्यो काम हुन्छ कि हुन्न भनेर तपाईँहरूले मलाई कमेन्ट क्वाइरी मार्फत फोन गरेर सोध्नु भएको छ। त्यसैले मैले आज यो जानकारी दिँदैछु तपाईँलाई, त्यो काम के भयो, कस्तो भयो, अब हुन्छ कि हुन्न र त्यो काम कस्तो अवस्थामा छ भन्ने महत्त्वपूर्ण यो भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। सामुदायिक विद्यालयका प्रारम्भिक बाल विकास सहजकर्ता इसिडी शिक्षक व्यवस्थापनका लागि तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले ल्याएको योजना अल्पत्र परेको छ। महावीर पुन मन्त्री पदबाट राजीनामा दिएर म्याग्दीमा चुनाव प्रसारमा व्यस्त भएपछि मन्त्रालयमा उनका योजना अल्पत्र परेका हुन्। अब उक्त योजना अगाडि बढ्ने नबढ्ने कुनै ग्यारेन्टी नभएको मन्त्रालय स्रोत बताउँछ। मन्त्री पुनले शिक्षा मन्त्रालयका अनावश्यक खर्च कटौती गरेर इसिडी शिक्षकलाई व्यवस्थापन गर्ने योजना ल्याएका थिए। मन्त्रालयले शिक्षा ऐन नियमावली कार्यविधि अनुगमन तथा एनओसी शाखा सम्बन्धी शीर्षकमा समेत बजेट छुट्याएर खर्च गरिएको तर अपेक्षित काम नभएको पुन सचिवालयको भनाइ थियो। यससँगै बैठक सञ्चालन खर्च भत्ता शीर्षकमा करिब 7 करोड रुपियाँ खर्च गरेको पुन सचिवालयको दाबी थियो। सरकारले इसिडी शिक्षक व्यवस्थापनमा बजेट अभाव देखाइरहेका बेला मन्त्रालयभित्र अनावश्यक शीर्षकमा खर्च भएको आफूहरूको अध्ययनले देखाएको सचिवालयको भनाइ थियो। यस विषयमा आफू बेखबर रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता शिवकुमार सापकोटाले बिहिबार हिमाल प्रेसलाई बताए। उनले भने, यस विषयमा मलाई केही जानकारी छैन, जानकारी भएपछि भन्छु। यो भिडियो यति बेलासम्म हेरिसकेपछि तपाईँको मनमा कुनै प्रकारको क्वाइरी आएको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। होडबाजी चलिरहेको छ 10,000 15,000को क्लास, त्यो कुनै पनि क्लास लिनु पर्दैन। यति मेमोरी टेक्निक जान्नुभयो भने जुनसुकै तयारी पनि तपाईँले घरमै बसी बसी क्रस गर्न सक्नुहुन्छ। यो इबुकको कुरा गरिरहेको, यो शिक्षकको लागि होस्, बिनीको होस्, प्रासको होस्, लाइसेन्सको होस्, विद्यार्थी हो, लोकसेवा होस्, जुनसुकै तयारी के हो कस्तो हो भन्ने तपाईँहरूको धेरैको जिज्ञासा भएको कारणले म आज लाइभ आएर बताउँदैछु। इबुक सर देखाउँछु है, ल हेर्नुहोस्, 166 पेजको छ। यो माइन्डको बारेमा यहाँ लेखिएको छ, तपाईँले आफै पढ्न सक्नुहुन्छ होइन। यो सबै यसरी नै यो किताबहरू सर्लक्क तपाईँले आफै पढ्ने हो, आफै बुझ्ने हो अनि मजाले त्यसपछि योलाई प्रयोग गरेर जुन हाम्रो मेमोरी छ अलिक कम भएको मेमोरीलाई बढाउने हो है। यहाँ सबकन्सियस माइन्ड भनेको के हो, कन्सियस माइन्ड भनेको के हो, त्यसले कसरी काम गर्छ होइन, अनि हाम्रो कन्सन्ट्रेसन कसरी बढाउन सकिन्छ, यो विश्वव्यापी रूपमा सबै च्याम्पियनहरूले प्रयोग गर्ने टिप्स ट्रिक्स जे भने पनि यही हो है। र यसलाई चाहिँ हामीले कसरी प्रयोग गर्छौँ र हामी यो भित्र कतिको प्रयोग गर्न सक्छौँ, हामीले सक्छौँ सक्दैनौँ भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो। प्लिज फोन नगर्नु होला, डाइरेक्ट मेसेज गर्नु होला है। वाट्सएपमा चिन्नुहुन्छ भने वाट्सएपबाट गर्नुहोस्, टेलिग्राम चलाउनुहुन्छ भने टेलिग्रामबाट गर्नुहोस्, फेसबुक चलाउनुहुन्छ भने फेसबुकबाट गर्नुहोस्, तर डाइरेक्ट मेसेज गर्नुहोला। भिडियोबाट बिदा हुन्छु। जाने बेलामा भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। दिनको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।